सायद नेपाली नपुगेको ठाउँ छैन। सङ्घर्षको यात्रामा संसार देखेका नेपालीहरूको आफ्नै कथा र व्यथा छ। कोही रहरले देश छाडेका छन् भने कोही बाध्यता र मजबुरीले। साथीहरू, आज हामी संसारभर छरिएका नेपाली मध्ये म्यानमारमा रहेका नेपालीहरूको बारे जानकारी गराउनेछौँ। भूगोलले नेपालभन्दा धेरै पर रहे पनि यो देश नेपालीहरूको लागि नौलो भने होइन। नेपालको पूर्वी सिमानाबाट भारतका राज्य आसाम, नागाल्यान्ड र मणिपुर हुँदै यो देशमा सडक बाटो प्रयोग गरेर जान सकिन्छ। साथीहरू, आज म तपाईलाई म्यानमारमा रहेका नेपाली मूलका बर्मेलीको जीवन र उनीहरूले नेपाललाई कसरी सम्झिरहेका छन् त्यो बारे देखाउनेछु। नेपाली भाषी बस्ने नेपालको मित्र देश म्यानमारको चर्चा गर्नेछु। त्योभन्दा पहिले यदि तपाईँ यो च्यानलमा पहिलो पटक आउनु भएको छ भने कृपया यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। संसारको जुन कुनामा गए पनि आफ्नो देश र आमा सधैँभरि प्यारो हुन्छ भन्ने दृष्टान्त दिएका छन् म्यानमारमा बस्ने बर्मेली मूलका नेपालीले। भौतिक रूपमा म्यानमार भए पनि मन सधैँ नेपाली भएको बताउँछन् उनीहरू। आफू मर्नुभन्दा पहिले नेपाल देखेर मर्न पाऊँ भन्ने अभिलाषा राख्दछन्। आफ्नो पितृथलो र मातृथलोको माया कसलाई पो हुँदैन र दर्शकवृन्द? हो, आज म्यानमार राजनीतिक रूपमा फरक परिवेशबाट गुज्रिएको छ। त्यहाँ सैनिक शासन लागू हुँदा म्यानमारमा रहेका नेपालीहरूको हालखबर कस्तो छ भन्ने चिन्ता नेपालीहरूले पनि गरिराखेका हुन्छन्। यदि यो भिडियो म्यानमारका नेपालीसम्म पुगेको छ भने कृपया कस्तो अवस्थामा हुनुहुन्छ आफ्नो अवस्थाबारे कमेन्ट बक्समा प्रतिक्रिया दिन नभुल्नुहोला। म्यानमारलाई विशेषतः बर्माको नामले पनि चिनिने गर्दछ। यो देशको आधिकारिक नाम हो Republic of the Union of Myanmar. South East एसियाको एउटा सानो देश जसको उत्तर पूर्वमा भारत र बङ्गलादेश पर्छ भने पूर्वमा चीन, दक्षिण पूर्वमा लाओस र थाइल्यान्ड पर्दछ। म्यानमारको हालको जनसङ्ख्या 5.4 करोड छ। यहाँ 32% मानिसहरू सहरमा बस्छन् भने 68% मानिसहरू गाउँमा बसोबास गर्दछन्। त्यसैले आज मैले तपाईँको सामु ग्रामीण भेगमा बस्ने नेपाली भाषी बर्मेलीको बारे चर्चा गर्नेछु। म्यानमारको ग्रामीण क्षेत्रमा बस्ने नेपालीहरू कसरी त्यहाँ आइपुगे, यो विषय नै आजको मेरो मुख्य प्राथमिकता हुनेछ। साथीहरू, यहाँ 90% मानिसहरू बुद्ध धर्मावलम्बी छन्। त्यसैले यो देशका मानिसहरू शान्तिप्रिय मानिसको रूपमा विश्वमा चिनिने गर्दछन्। स्वर्णै स्वर्णको चैत्यले भरिएको स्वर्णभूमि म्यानमार, बौद्ध धर्मावलम्बीको देश म्यानमार, प्राकृतिक सुन्दरताले भरिपूर्ण देश म्यानमार। आखिर म्यानमार र नेपाल बीचको सम्बन्ध कसरी कायम भयो त? म्यानमारमा नेपालीहरू कसरी आइपुगे त? एकपटक इतिहासलाई फर्केर हेरौँ। सन् 1939 देखि 1945 सम्म चलेको दोस्रो विश्वयुद्धमा अंग्रेज सेनामा भर्ती भएका गोर्खाली युद्ध लड्दै संसारका विभिन्न देशमा पुगेका थिए। त्यो युद्धले बहादुरी गोर्खाली भनेर संसारभर चिनायो भने हजारौं नेपाली आफ्नो पुर्ख्यौली थाकथलोसँग सम्बन्ध टुटाउन पुगे। दोस्रो विश्वयुद्धमा गोर्खाली सेनाको एक टुकडीलाई जापानिज र जर्मन सेनासँग युद्ध लड्न बर्मा पठाइएको थियो। तर त्योभन्दा पहिले नै सन् 1924मा आफ्नो उपनिवेशको रक्षा गर्न केही गोर्खालीलाई ब्रिटिसरले बर्मा पुर्याइसकेको थियो। त्यस बखतदेखि नै गाँसिएको थियो नेपाल र बर्मा बीचको सम्बन्ध। 20औं शताब्दीको परिवेशलाई हेर्दा धेरै जसो एसियाली मुलुक जस्तै त्यो बेला बर्मा पनि अंग्रेजको उपनिवेश बनेको थियो। दोस्रो विश्वयुद्धको क्रममा जापानिज सेनाले चुनौती दिएपछि अंग्रेजले उनीहरूको सामना गर्न गोर्खाली सैनिकलाई बर्मा पुर्याएको थियो। युद्ध सकिएपछि कतिपय नेपाली नेपाल फर्किए भने अरू बर्मामा नै बस्न पुगे। सन् 1948मा बर्मा स्वतन्त्र भयो। त्यसपछि नेपाली गोर्खाली त्यहाँको राष्ट्रिय सेनामा समावेश भए र बर्माको अखण्डता र सार्वभौम सत्ताको रक्षाका लागि सधैँ लडिरहे। नेपाली मूलका बर्मेलीहरू आफ्नो पहिचान रक्षाको लागि निकै नै कठिन परिस्थितिको सामना गर्नु परेको त्यो तितो इतिहास छ। बर्मामा सैनिक शासन सुरु भएपछि त्यहाँका अल्पसंख्यक समुदायहरूको दुःखको दिन सुरु भयो। नेपाली भाषी पनि त्यसको चपेटामा पर्न गए। विभिन्न जात जातिले आफ्नो अधिकार खोज्दै जाँदा देश टुक्रन्छ भन्ने भय देखाएर बर्माको सेनाले सन् 1962मा सैनिक शासन सुरु गरेको थियो। त्यसपछि बर्मेली जातिलाई मध्यनजर गरेर संविधान बनाइयो। विभिन्न जात जातिलाई देश छोड्न उर्दी जारी गरियो। सैनिक सरकारको डरले धेरै विदेशीसँगै हजारौं नेपाली बर्मा छोड्न बाध्य भए। केही अल्पसंख्यक नेपाली कठिन परिस्थितिका बावजुद पनि बर्मामा नै बस्ने निदो गरे र आजसम्म त्यहाँ बसिरहेका छन् र नेपाली धर्म, संस्कार, संस्कृति, कला जोगाइराखेका छन्। अहिले बर्मामा नेपाली मूलका बर्मेली 3 लाखको आसपासमा रहेको पाइन्छ। त्यहाँ रहेका नेपाली भाषी बर्मेलीहरू नेपाली भाषामा बोल्दछन्, नेपाली संस्कृतिमा रमाउँदछन्, नेपाली चाड पर्वलाई औधी माया गर्दछन्। जस्तै तीजमा नाचगान, दशैंमा टीका, तिहारमा देउसी भैलो खेल्छन्, कृष्ण जन्माष्टमी धुमधामसँग मनाउँदछन्। शरीर बर्मामा भए पनि मन सधैँ नेपालमा भएको बताउँछन्। समयले बुढो बनाए पनि, लट्ठी टेक्दै खोक्दै हिँडे पनि आफ्नो नेपालप्रतिको माया गाढा रहेको उनीहरू बताउँछन्। आफ्नो पितृथलो छाडे पनि नेपालसँगको साइनो कहिले पनि नटुटाउने बताउँछन् उनीहरू। भौतिक रूपमा बर्मा भए पनि नेपाली संस्कृति, भाषा, कला, साहित्यको जगेर्ना गर्दै आएका छन्। नेपालीपन मासिन नदिन आफ्नै समुदायमा बिहे गर्दछन्। अन्य मुलकासँग वैवाहिक सम्बन्ध सित्ती गाँच्दैनन्। प्रायले बाबुआमाले खोजेको व्यक्तिसँग नै बिहे गर्दछन्। नयाँ पिँढीले आफ्नो मातृभाषा नभुलुन् भनेर नेपालबाट शिक्षक बोलाएर नेपाली भाषा सिकाइन्छ। प्रायःजसो बर्मेली मूलका नेपाली कृषिमा संलग्न छन्। आफ्नो दक्षता यही क्षेत्रमा लगाएर आर्थिक रूपमा मजबुत भएका छन्। विगतमा म्यानमार सरकारले लखेटेको त्यो तितो यथार्थलाई भुलेर बर्मेली गोर्खालीको पहिचान अझै पनि झल्काइराखेका छन्। युद्ध रोकिएसँगै म्यानमारमा जब शान्ति छायो, त्यसपछि भने बर्मेली मूलका नेपालीहरू आफ्नो दुःखका दिन बिर्सदै गए। कृषिमा संलग्न रहेका नेपाली मूलका बर्मेलीहरू गाई भैँसी पालन गरेर दुग्ध व्यवसायमा लागेर मनज्ञ आम्दानी गरिराखेका छन्। साथीहरू, 1970 को अप्रिल महिनामा नेपालका तत्कालीन राजा महेन्द्र वीर विक्रम शाह म्यानमारको भ्रमणमा जानुभएको थियो। त्यहाँ रहेका नेपाली मूलका बर्मेलीलाई भेटेर उनीहरूको बारे जानकारी लिनुभएको थियो। यो भ्रमणले म्यानमारमा बस्ने नेपाली भाषीलाई थप मद्दत पुगेको थियो। त्यो बेला राजा महेन्द्रले त्यहाँ रहेका नेपालीहरूलाई नेपाल फर्कन चाहे रोजगारको अवसर प्रदान गर्ने घोषणा पनि गर्नुभएको थियो। यही कारणले गर्दा नै हजारौं बर्माबाट नेपाल पनि फर्केका थिए। अरू बाँकी रहेका नेपाली जो अनेकौं कारणले फर्कन पाएनन्, उनीहरू भने सङ्घर्ष गर्दै बर्मामा नै बसे र आजसम्म नेपालीत्व जोगाइराखेका छन्। साथीहरू, म्यानमार अङ्ग्रेजको उपनिवेश हुँदासम्म यो देशलाई बर्माको नामले चिनिन्थ्यो। पछि यो देश स्वतन्त्र भयो र बर्माबाट यो देशको नाम म्यानमार रहन पुग्यो। देशसँग यहाँको राजधानी पनि बारम्बार परिवर्तन भएको पाइन्छ। सबैभन्दा पहिले यो देशको राजधानी रङ्गुन थियो, पछि याङ्गुनको नामले चिनियो। अहिले भने म्यानमारको राजधानीको नाम न्यापिडो रहेको छ। साथीहरू, यो देशलाई युवाको देश भनेर पनि चिनिन्छ, किनकि यो देशमा तपाईँ युवाको कमी देख्नु हुँदैन। तर पनि कामको मामिलामा यहाँका मानिस निकै नै अल्छी हुने गर्दछन्। संसारकै अल्छी देशमध्ये म्यानमार पनि एक मानिन्छ। कामको नाममा यहाँ धेरै गफ मात्र हुने गर्दछ। यसको मतलब यहाँ धेरै योजना बन्दछ, तर काम गर्ने मामिलामा कसैले लागू गर्दैन। साथीहरू, म्यानमारमा अहिले सैनिक शासन लागू भएको छ। यहाँ प्रजातान्त्रिक पार्टीलाई यहाँको सेनाले हस्तक्षेप गरेर शासनको बागडोर आफ्नो हातमा लिएको थियो। यहाँ नाममा मात्रै प्रजातन्त्र छ, किनकि सेनाले यहाँ चुनाव जितेर राष्ट्रपति भएकी नेत्री आङ सान सुचीलाई अहिले नजरबन्दमा राखेको छ। यहाँको सेना चीन परस्त रहेको पाइन्छ। चीनको सहयोगबाट यहाँ सैनिक शासन लागू भएको थियो। साथीहरू, म्यानमारको मानिसबीच लुङ्गी लगाउनु निकै नै सामान्य र पुर्खौंदेखि चलिआएको परम्परा मानिन्छ। यहाँ प्रत्येक 5 जनामा 3 जना लुङ्गी लाएको देख्न सकिन्छ। यहाँका मानिसहरू लुङ्गीमा आफूलाई निकै नै सहज महसुस गर्दछन्। यहाँको धेरै पहिचानमध्ये लुङ्गी संस्कृति एक हो। यहाँको मानिसहरूको भनाइ छ कि लुङ्गी लगाएर तपाईँ काम छिटो छिटो गर्न सक्नुहुन्छ। यति मात्र होइन, यहाँ अफिसका कर्मचारी पनि लुङ्गी लगाएको देख्न सकिन्छ। साथीहरू, खानपिनको मामिलामा यो देश निकै नै सस्तो मानिन्छ। यहाँका राम्रा राम्रा रेस्टुरेन्टमा पनि सस्तो रुपैयाँमा धेरै परिकार खान सकिन्छ। यहाँ 100 रुपियाँमा विभिन्न परिकार पेटभरि खान सकिन्छ। साथीहरू, संसारभर चिया पिउने प्रचलन छ, तर म्यानमारमा चिया खाने परम्परा छ। हो साथीहरू, तपाईँले ठिक सुन्नुभयो। यहाँको राष्ट्रिय खाना चियाको पत्तीबाट बन्दछ, जसको नाम ल्यापेट थोक हो। यसमा पत्ती मिसाएर खाने गरिन्छ। यो परिकार स्वास्थ्यको लागि पनि निकै नै फाइदाजनक मानिन्छ। साथीहरू, म्यानमार एउटा यस्तो देश हो जसको आफ्नै नेसनल बियर छ। यो बियरलाई म्यानमार बियर भनिन्छ। यदि तपाईँ बियरको शौखिन हुनुहुन्छ भने म्यानमार जाँदा अवश्य टेस्ट गर्नुहोला। यो बियरको फ्लेभर छुट्टै किसिमको हुने गर्दछ। त्यसैले त यो देशको 90% भूभागमा म्यानमार बियर नै भेट्न सकिन्छ। यो देशको राष्ट्रिय खेल हो चिनलन। यो खेल फुटबलसँग मिल्दोजुल्दो हुँदछ। यो खेलमा गोलो घेरा बनाएर 6 खेलाडीले बल पास गर्दछन्। जसरी फुटबलमा जगलिङ गरिन्छ, त्यसरी नै यो खेलमा बलको साथ जगलिङ गरिन्छ। साथीहरू, म्यानमारमा काउ युरिन थेरापीको प्रयोग गरिन्छ। यहाँ गाईको गहतलाई औषधिको रूपमा प्रयोग गरिन्छ। यहाँ गाईको गहत पिउने पनि प्रचलन छ, किनकि यहाँको मान्यता अनुसार यसो गर्नाले धेरै प्रकारका रोग निको पार्न सकिन्छ। साथीहरू, म्यानमारको सबैभन्दा अर्थतन्त्रको ठूलो स्रोत कृषि रहेको छ। यहाँ 40% मानिसहरू कृषिमा निर्भर छन्। यहाँ धान र उखु धेरै मात्रामा उत्पादन हुने गर्दछ र एसियाका विभिन्न मुलुकमा एक्सपोर्ट गरिन्छ। साथीहरू, म्यानमारका मानिसहरू फिसिङ गर्न एकदमै शौखिन राख्दछन्। यहाँका मानिस माछा पालनमा धेरै नै सक्रिय रहन्छन्। यो देशको माछा सबैभन्दा बढी निर्यात न्युजिल्यान्ड गरिन्छ। साथसाथै यहाँ उत्पादन भएको चामल दुबईसम्म निर्यात गरिन्छ। साथीहरू, यो सँगै संसारकै उत्कृष्ट घुम्न लायकको देशमध्ये म्यानमार निकै नै अग्रस्थानमा आउँदछ। टुरिज्मले यो देशको जिडिपीमा महत्त्वपूर्ण टेवा दिएको छ। साथीहरू, म्यानमारको 79% मानिसहरू बौद्ध धर्मावलम्बी छन्। नेपालबाट सुरु भएको बौद्ध धर्म आज संसारभरि फैलिएको छ। म्यानमारमा बौद्ध अनुयायी धेरै देख्न सकिन्छ। यहाँ तपाईले हरेक ठाउँमा भगवान बुद्धको प्रतिमा देख्न सक्नुहुन्छ। साथीहरू, तपाईलाई आजको यस भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। साथीहरू, संसारको कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तपाईलाई मनमा लागेको आफ्नो जिज्ञासा प्रकट गर्न नभुल्नुहोला। यतिन्जेल हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। साथीहरू, चारैतिर समुद्रले घेरिएको एउटा छोटो टापु देश जहाँ संसारभरिका मानिस अटेका छन्, जहाँ तपाई लगानी गरेर पासपोर्टसम्म किन्न सक्नुहुन्छ। यो देश जति सानो छ, यहाँका मानिसहरू त्योभन्दा कैयौँ ज्यादा धनी छन्। यहाँका मानिसको जीवनशैली निकै नै शानदार छ। हो साथीहरू, आज म युरोप महादेशभित्रको एउटा सानो देश माल्टाको बारेमा जानकारी दिँदैछु। साथीहरू, माल्टाको आधिकारिक नाम हो रिपब्लिक अफ माल्टा। यो देश कुल 316 स्क्वायर किलोमिटरमा फैलिएको छ। यो देशभन्दा ठुलो त नेपालको ललितपुर जिल्ला छ, जसको कुल क्षेत्रफल नै 385 स्क्वायर किलोमिटर छ। त्यसैले त यो देश विश्वकै 10औं सानो देशमा पर्दछ। यहाँको कुल जनसङ्ख्या जम्मा 5 लाखको हारहारीमा छ, तर यो देशको पपुलेसन डेन्सिटी निकै नै धेरै छ। यहाँ 1380 जना पर स्क्वायर किलोमिटरको दूरीमा बस्दछन्। यो देशको 94% मानिसहरू सहरमा बस्छन् भने मात्र 6% मानिसहरू गाउँमा बस्दछन्। साथीहरू, माल्टा क्षेत्रफलको हिसाबले सानो देश भए पनि यो देशले निकै नै ठूलो फड्को मारिसकेको छ। यो देशको एउटा ब्रान्ड जसको नाम किनी हो, यो एउटा सफ्ट ड्रिङ्क हो जसलाई सिङ्गो युरोपभरि रुचाइन्छ। यहाँको मानिसहरूको बीच सबैभन्दा उत्कृष्ट इनर्जी ड्रिङ्कको रूपमा लिइन्छ। यो देशको सुन्दरताले सिङ्गो युरोप मन्त्रमुग्ध हुने गर्दछ। माल्टाको सुन्दरताले गर्दा यहाँ प्रत्येक वर्ष दर्जनौंको संख्यामा हलिउड मुभी सुटिङ हुने गर्दछ। त्यसैले त यो देशको प्रमुख आय स्रोत टुरिज्म रहेको छ। साथीहरू, युरोपको यो सुन्दर देशमा कुल मिलाएर 365 चर्चहरू छन्। एक सालमा 365 दिन भएकै कारण यो देशले 365वटा चर्च बनाएको हो। यहाँका मानिसहरूको मान्यता छ कि यहाँ हरेक दिन फरक फरक चर्चमा गएर प्रार्थना गर्न सक्नुहुन्छ। कति शानदार सोच र शैली रहेछ यहाँका मानिसहरूको, होइन त साथीहरू? यहाँका मानिस निकै नै धार्मिक हुँदछन्। त्यसैले त धर्मप्रति अगाध आस्था रहेर नै यति सानो देशमा यति धेरै गिर्जाघर बनेका छन्। साथीहरू, माल्टा देश 21 सेप्टेम्बर 1964मा ब्रिटिशहरूको उपनिवेशबाट स्वतन्त्र भएको थियो, तर पनि यो देश 2004मा मात्रै युरोपियन युनियनको सदस्य बनेको थियो। यहाँका मानिसहरू हरेक चिज होसियारीपूर्वक गर्ने गर्दछन्। युरोपियन युनियन जहाँ कुल मिलाएर 27 देश सामेल छन्, यी मध्ये माल्टा एक हो। तर यो देशलाई इयुमा जान लगभग 40 वर्ष लाग्यो। साथीहरू, के तपाईलाई थाहा छ माल्टा देशको मानिसहरूको सबैभन्दा राम्रो बानी? थाहा छैन भने म तपाईलाई सुनाउँछु, जुन बानी तपाईले पनि आफ्नो जीवनमा फलो गर्न सक्नुहुन्छ। हो साथीहरू, यहाँका मानिसहरू फिटनेसको लागि निकै नै जागरुक हुने गर्दछन्। स्वस्थ र मस्त रहनु यहाँका मानिसको दैनिकी जस्तै मानिन्छ। यहाँ तपाई जानुभयो भने तपाईले हरेक ठाउँमा मानिसहरू दौडेको, योगा गरेको, जिम गरेको देख्न सक्नुहुन्छ। त्यसैले त यहाँका मानिसहरूको सोच बाँकी संसारका मानिसहरूभन्दा फरक मानिन्छ। यहाँका मानिसहरूको मान्यता छ कि जीवनमा तपाईले धेरै पटक पैसा कमाउन सक्नुहुन्छ, तर यदि स्वास्थ्य गुमाउनु भयो भने त्यो फेरि पाउनुहुन्न। यदि तपाई बिरामी हुनुभयो भने कसैले तपाईलाई सहयोग र महत्त्वपूर्ण ठान्दैन। साथीहरू, यो देशको एजुकेसन सिस्टम पनि बाँकी युरोपियन देशको तुलनामा राम्रै स्थानमा आउने गर्दछ। 1769 सालमा स्थापना भएको युनिभर्सिटी अफ माल्टा संसारकै पुरानो विश्वविद्यालय मध्ये एक हो। यो विश्वविद्यालय माल्टा देशको सबैभन्दा चर्चित र राम्रो विश्वविद्यालयमा पर्दछ। यहाँ कुल मिलाएर जम्मा 8वटा विश्वविद्यालय रहेका छन्। माल्टाको पढाइ निकै नै राम्रो मानिन्छ। यहाँका बच्चाहरू पनि पढाइलाई लिएर निकै नै सचेत र गम्भीर हुने गर्दछन्। पढ्नुपर्छ भन्ने सोच सबैमा देखिन्छ। यहाँका अभिभावक पनि मान्यता राख्दछन् कि आफ्नो सन्तानलाई राम्रो शिक्षा दिन सके देशको असल नागरिक बन्नेछन् भनेर। यससँगै यहाँको सरकारले पनि चाइल्ड एजुकेसनको नाममा निकै नै सहयोग गर्ने गर्दछ। यो एकदमै राम्रो पक्ष मानिन्छ, किनकि संसारकै सबैभन्दा ठुलो लगानी नै शिक्षा हो, जसले विश्व सामु पढे लेखेको देश, अघि बढेको देश भनेर चिनाउँदछ। त्यसैले त राम्रो शिक्षा र क्वालिटी अफ लाइफ बिताउनको लागि नेपालबाट हरेक वर्ष हजारौंको संख्यामा माल्टा जाने गर्दछन्। यो देशमा जानु भनेको युरोपका अन्य 28वटा देशमा भिसा नलगाएर नै घुम्न सकिन्छ। पढ्न र घुम्न सोख राख्नेले युरोपको यो सुन्दर सेन्जेन देशमा आउने गर्दछन्। माल्टा देशको राजधानी हो भेलेटा। यो सहरमा तपाईले धेरै ठाउँ ऐतिहासिक चिज देख्न सक्नुहुन्छ। यदि तपाई इतिहास र पुरातात्विक चिजहरूको बारेमा शौखिन हुनुहुन्छ भने माल्टा तपाईको लागि उत्कृष्ट गन्तव्य बन्न सक्छ। साथीहरू, यो देशको जनसङ्ख्या भन्दा धेरै यो देशमा तपाईले कार देख्न सक्नुहुन्छ। यहाँ मानिस थोरै छन्, गाडीको संख्या धेरै देख्न सकिन्छ। यहाँका मानिस सार्वजनिक गाडी चढ्न त्यति रुचाउँदैनन्। साथीहरू, माल्टा घुम्न आउने पर्यटकहरू यो देशको स्वागतले सन्तुष्ट भएर फर्किन्छन्, किनकि यहाँका मानिसहरू निकै नै फ्रेन्डली नेचरका हुँदछन्। सबैभन्दा राम्रो पक्ष के छ भने यहाँका मानिस कहिले पनि कसैसँग नराम्रो भाषा प्रयोग गर्दैनन्। यहाँका मानिस एकदमै सफ्ट स्पोकन हुन्छन्। साथीहरू, संसारकै सानो देश भए पनि यो देशलाई बहादुरको देश भनेर चिनिन्छ। सेकेन्ड वर्ल्ड वारमा देशको बहादुरीले गर्दा बेलायतका राजा जर्ज सिक्सले माल्टाका जनतालाई जर्ज क्रसद्वारा सम्मानित गरेका थिए। युद्धको समयमा निकै नै कठिन परिस्थितिमा पनि यहाँका जनताले बहादुरीताका साथ सङ्घर्ष गरिराखेको त्यो इतिहास अझै पनि ताजा जस्तै लाग्दछ। त्यसैले त यहाँका मानिस आफ्नो मनोबल सधैँ उच्च राख्दछन् र कहिले पनि हार मान्दैनन्। साथीहरू, माल्टामा हन्टिङ एकदमै पपुलर छ। यहाँका मानिस शिकार खेल्न दक्ष मानिन्छन्। यो युरोपियन युनियनको एउटा मात्र यस्तो देश हो जहाँ स्प्रिङ टाइम हन्टिङ अलाउड छ। यदि यहाँ शिकारमा प्रतिबन्ध लगाइयो भने यहाँका मानिसहरू परेशान हुन्छन्। माल्टा टुरिस्टको लागि आखिर एकदमै पपुलर देश कसरी बन्न पुग्यो त? यसको पछाडिको वास्तविकता यस्तो छ। साथीहरू, यो देशमा 10 युनेस्को वर्ल्ड हेरिटेज साइट रहेका छन्। योबाट प्रष्ट हुन्छ कि माल्टा देशमा घुम्नका लागि प्रशस्त ठाउँहरू छन्। के तपाईले सोच्नु भएको थियो देश यति सानो हुँदाको बावजुद पनि टुरिज्मको मामिलामा यति पपुलर हुन्छ भनेर? हो साथीहरू, देशको नेतृत्वको इच्छा शक्ति भयो भने पर्यटन प्रवर्धनका लागि धेरै समय लाग्दैन। तर नेपालको हालत देख्दा सम्भावनाले भरिपूर्ण भएको यो देशले पर्यटनमा खासै ठुलो उपलब्धि हासिल गर्न सकेको छैन। यो निकै नै दुःखको कुरा हो साथीहरू। साथीहरू, यहाँका मानिसहरू वर्ल्ड रेकर्ड बनाउने ठुलो सोख राख्दछन्। माल्टा देशको मानिसहरू सबैभन्दा फरक, उत्कृष्ट गर्ने सोच राख्दछन्। त्यसैले यदि तपाईँ माल्टा देश घुम्नको लागि जाँदै हुनुहुन्छ भने यहाँका मानिसहरूको लाइफस्टाइल र उनीहरूको क्रियाकलाप अरू मानिसको तुलनामा फरक पाउनुहुन्छ। माल्टामा साना साना बच्चा पनि वर्ल्ड रेकर्ड राख्नको लागि निकै नै सिरियस हुने गर्दछन्। सबै आफूले मनपर्ने काममा दत्तचित्त भएर लाग्दछन्। सायद यही सोचले नै होला माल्टा देश अरू देशको तुलनामा अलग छ। यहाँ स्कुल लेभलदेखि नै बच्चाहरू एक्टिभ स्पोर्टमा लाग्दछन्। साथीहरू, माल्टा देशको आफ्नै भाषा छ जसलाई माल्टिज भनिन्छ। तर पनि तपाईले 90% भन्दा धेरै मानिसहरू यो देशमा इङ्ग्लिस भाषा बोलेको पाउनुहुन्छ। यो देशका मानिसहरू बीच इङ्ग्लिस भाषा निकै नै पपुलर छ। सम्भवतः अंग्रेजको राजले गर्दा केही न केही प्रभाव परेको हुन सक्छ। साथीहरू, माल्टाका मानिसहरूलाई एकदमै रोमान्टिक मानिस भनेर पनि चिनिन्छ। भनिन्छ यहाँको हावामा नै रोमान्स छ। एक सर्वेका अनुसार यो देशमा 40% भन्दा बढी बिहे लभ म्यारेज नै हुने गर्दछ। साथीहरू, माल्टामा काम गर्ने मानिस निकै नै खुसी देखिन्छन्। यहाँ वर्किङ इन्भाइरोमेन्ट निकै नै राम्रो हुने गर्दछ। यहाँका मानिसले वर्क फ्रम होमको पनि सुविधा पाउँदछन्, तर त्यो भन्दा धेरै यहाँ छुट्टी मिल्ने गर्दछ। युरोपियन युनियनको मेम्बरमा धेरै छुट्टी मिल्ने देश माल्टा हो भन्दा फरक पर्दैन। त्यसैले त माल्टामा जागिर पाउने मानिस निकै नै खुसी हुने गर्दछन्। कतिपयलाई लाग्न सक्छ माल्टा देश मात्र 3 आइल्यान्डले बनेको छ, तर साथीहरू यो कुरा सत्य होइन। माल्टामा तपाईले धेरै साना साना आइल्यान्ड देख्न सक्नुहुन्छ। त्यसैले त यहाँको सुन्दर आइल्यान्ड हेर्न विश्व दुनियाँबाट पर्यटक आउने गर्दछन्। साथीहरू, यो देशको कुल जनसङ्ख्याको 2.92% मानिसहरू मात्र बेरोजगार छन्। सिङ्गो युरोपभरिमा माल्टा मात्र यस्तो देश हो जहाँ बेरोजगारीको दर निकै नै कम छ। यहाँका बेरोजगारले बेरोजगार भत्ता पनि पाउँदछन्। साथीहरू, आशा गर्छु तपाईलाई यो भिडियो एकदमै मन पर्यो होला। यदि भिडियो मन परेको खण्डमा तपाईले लाइक, सेयर र सब्स्क्राइब गर्न अवश्य नभुल्नुहोला। तपाईले यतिन्जेलसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।